र सम्पूर्ण मण्डलीमा उपस्थिति हुनुभएका साथै हाम्रा अनलाइनमा जतिजना सहभागी हुनुभएको छ, हाम्रा प्रभु यीशु ख्रीष्टको नाउँमा सबैजनालाई मेरो तर्फबाट अभिवादन साथै जय मसीह। हुन्छ, आज जुन मैले एउटा वचनको समय पाएको छु र मलाई हाम्रा परमेश्वरका छोरा पास्टर बुवाले जुन समय दिनुभएको छ, विश्वास गरेर उहाँले मलाई समय दिनुभएको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी वचनतर्फ जानुभन्दा अगाडि एउटा चाबी कसैले बाथरुममा छोड्नु भएको रहेछ र हाम्रो भाइले भेटेर यहाँ दिनुभएको थियो। हुन्छ, फेरि पनि तपाईँहरू सबैजनालाई जय मसीह। सबैजना आरामै हुनुहुन्छ? तपाईँहरूको उत्तर के आउँदैछ? जय मसीह भन्दा जय मसीह। सबैजना ओइलिएको पत्ता जस्तो। अलिकति हामी परमेश्वरको जन भएपछि हामी परमेश्वरमा अलिकति एक्टिभ हुनु जरुरी छ, ताकि ओइलिएको एउटा सेलाएको जस्तो नभएर सबैजना जति तपाईँहरूकोबाट उत्तर सुन्छु म, तपाईँहरूकोबाट उत्तर आएको सुन्दाखेरि सबैजना ओइलिएको सेलाएको जस्तो सुनिन्छ। हामी जोडले भनेछौँ जय मसीह। यसरी हामी एकदम तगडा भएर परमेश्वरको जन भएपछि हामी जहिले पनि हामी सुस्वस्थ तगडा, चाहे तपाईँहरू शरीरमा जस्तो सुकै अवस्थामा जिइरहेको होस्, तर हामी आत्मिक रूपमा चाहिँ परमेश्वरको पवित्र जनहरू भएपछि हामी सबैजना एकदम एक्टिभ रहनु जरुरी छ।
जय मसीह।
तर हामी हर पल सेलाएको जस्तो, अझै हामी अरू मण्डली हुन त हामीले कम्पेयर गर्नु मिल्दैन, तर पनि जब म हाम्रो मण्डलीको हामी पवित्र जनहरूमा म हेर्छु, हामी सबैजना सेलाइरहेको छौँ। एउटा मर्न लागेको दिप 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 भएको तेल सकिएको एउटा बत्ती जस्तो, कसै सानो हावा आयो भने पनि त्यो बत्ती निप्छ। त्यस्तो खालको हाम्रो विश्वास म देख्छु। जतिखेर पनि हाम्रो कसैले यहाँ अगाडि आएर प्रश्न सोद्धा या कसैले वचन सुनाउँदा या जे कुरा भनिरहेको होस्, त्यो कुराहरूलाई सहजै तरिकाले हामी लिन्छौँ र वास्ता गर्दैनौँ। अगाडिबाट के भनिरहेको छ त्यो कुराहरूलाई हामी वास्ता बिक्री नै गर्दैनौँ। हामी एउटा निप्न लागेको जस्तो हामी बत्ती जस्तो भएर हामी जिरहेको छौँ। न निप्न सक्छ न त तगडा भएर बल्न सक्छ, त्यस्तो खालको जीवन जिरहेको छौँ। तर परमेश्वर त्यो चाहनुहुन्न प्रिय। आज परमेश्वरले तपाईँहरूलाई यो मण्डलीमा ल्याउनुको उद्देश्य अर्कै छ। तपाईँहरूलाई परमेश्वरले बोलाउनुको, परमेश्वरको बोलावटको उद्देश्य अर्कै छ। तर जुन परमेश्वरको बोलावटलाई आज तपाईँहरू हामीले असल तरिकाले स्वीकार्न सक्दैनौँ र असल तरिकाले हामी सुन्न सक्दैनौँ, परमेश्वर के चाहनुहुन्छ हाम्रो जीवनबाट त्यो कुरालाई हामीले ध्यान दिन हामी सक्दैनौँ भने आज तपाईँहरू हामी यस्तै हो, ओइलाएको जस्तो हुन्छ, ओइलाएको पत्ता जस्तो हामी लालाकुलुक दिउँसो एकदम टन्टलापुर घाम लाग्दाखेरि पत्ताहरू कसरी ओइलाउँछौँ, त्यसरी नै हामी पनि लालाकुलुक ओइलिरहेको जस्तो देखिन्छौँ। र आज हामी परमेश्वरको वचनतर्फ जानेछौँ। र बितेको हप्तामा तपाईँहरू हामीलाई हाम्रो आदरणीय सम्झनाले वचन अगाडिबाट भनिरहेको थियो। तपाईँहरू कसलाई याद छ हामीले के विषयमा सुनिरहेको थियौँ भनेर? तपाईँहरू भन्नु सक्नुहुन्छ के विषयमा हामीले सुन्दै थियौँ?
अब्राहम गहिराइमा विश्वास हुने सुनेको थियो।
एकजनाले मात्रै सुनेको रहेछ। मण्डलीमा त हामी सबैजना थियौँ, सायद कोही कोही व्यक्तिहरू चाहिँ थिएन होला, तर हामी प्रायः जस्तै 90% चाहिँ हामी यहाँ मण्डलीमा थियौँ। तर हामीले बितेको हप्ता के वचन सुनिरहेको थियौँ, एक हप्तामा हामीले बिर्सिसक्यौँ। सायद त्यही दिनमा नै हामी बाहिर यो मण्डलीबाट बाहिर निस्किसक्दाखेरि नै हामीलाई याद थिएन होला हामीले के को वचन सुनिरहेको थियौँ भनेर। सायद याद गरे तापनि हामीले त्यो अनुसारले कसरी जिएको छौँ। आज बितेको हप्तामा हामीले साँच्चै नै अब्राहमको विश्वासको बारेमा हामीले हेरिरहेको थियौँ। जसरी अब्राहम एउटा विश्वासयोग्य थियो, आफ्नो छोरालाई पनि बलिदान दिनको लागि हिचकिचाएन। जब परमेश्वरले आफ्नो छोरालाई बलिदान लगेर मेरो नाममा बलिदान दे भन्दाखेरि अब्राहम कति पनि डगमगाएन। त्यो विषयलाई हामीले बितेको हप्तामा हेरिरहेको थियौँ। आज त्यो कुराहरू नै आज तपाईँ हाम्रो जीवनमा, विश्वासीको जीवनमा आज तपाईँ हामी त्यस्तै कुराहरू मात्र हरेक दिन, हरेक पल, हरेक क्षण हामी सुनिरहेको हुन्छौँ। तर अमेरिकामा भएको कारणले गर्दाखेरि हामी हप्तामा एकचोटि मात्र भेला हुन्छौँ र हामीले वचन सुन्ने मौका पाउँछौँ। र पनि तपाईँ हामीलाई धेरै गाह्रो छ अमेरिकामा, किनकि हामीलाई जिउनु छ, जिउनु बाँच्नु पर्छ। बाँच्नको लागि हामीलाई सांसारिक कुराहरू पनि कति कुराहरू आवश्यक हुन्छ, त्यो कुराहरूलाई हामीले परिपूर्ण गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि गाह्रो पर्छ तपाईँ हामीलाई विश्वासमा अगाडि बढ्नको निम्ति। तर पनि तपाईँ हामीले जति परमेश्वरलाई समय दिन्छौँ त्यति नै परमेश्वर तपाईँ हाम्रो नजिक हुनुहुनेछ र परमेश्वरको नजिक तपाईँ हामी जान सक्नेछौँ। र आज तपाईँहरूको माझमा मैले वचन के लिएर आएको छु भन्दाखेरि एक अर्काको भार उठाऊ भन्ने शीर्षक लिएर आएको छु। आज तपाईँ हामी परमेश्वरले मण्डलीमा बोलाउनुको उद्देश्य पनि एउटा यही हो कि आज एक अर्काको भार उठाउनु पर्छ। आज तपाईँ हामी एक अर्काको भार कसरी उठाउने? आज परमेश्वरले तपाईँ हामीलाई किन बोलाउनु भएको? एउटा मण्डलीमा हामीलाई एउटै शरीर, एउटै प्राण किन परमेश्वरले बनाउनु भएको छ? एउटै फ्यामिली किन परमेश्वरले तपाईँ हामीलाई बनाउनु भएको छ? एउटै परिवारका किन परमेश्वरले तपाईँ हामीलाई तुल्याउनु भएको छ? ताकि तपाईँ हामी एक अर्काको भार उठाउन सकौँ। आज तपाईँ हामी कसरी चाहिँ एक अर्काको भार उठाउने, आज त्यो कुराहरूलाई चाहिँ हामी हेर्नेछौँ। तपाईँहरूसँग जतिजनासँग बाइबल छ तपाईँहरूले म सँगसँगै खोल्नु सक्नुहुनेछ। गलातीको पुस्तकबाट हामी हेर्नेछौँ। र तपाईँहरूले गलाती 6:1 देखि लिएर हामी 5 सम्म हेर्नेछौँ। त्यहाँनिर यदि बाइबल छ भने तपाईँहरू खोल्नु सक्नुहुनेछ र तपाईँहरूले त्यहाँ हेर्नु सक्नुहुनेछ र म पढिदिनेछु। यहाँनिर 6:1 यसरी लेखिएको छ, भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर। आफ्नै पनि विचार राख, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ। आज तपाईँ यहाँनिर एकमा पावलले के भनिरहेको छ? आज यो पुस्तक हामी पावलले लेखेको हामी पाउँछौँ र गलातीको पुस्तकमा गलाती 6:1 ताकि त्यो समयमा सायद त्यो समयमा पनि अहिले हाम्रो जस्तै नै अवस्था हुनसक्छ। र अहिले पनि हाम्रो मण्डलीमा होस्, चाहे हाम्रो आफन्तमा होस्, चाहे अरू अन्य जाति होस्, जो पनि हामी सबैजना सिद्ध छैनौँ। हामी कसै न कसैले केही गल्ती हामी गरि नै हाल्छौँ। हामी संसारमा भएको कारणले गर्दाखेरि हामीले सानो भुल त्रुटिहरू गरि नै हाल्छौँ। तर त्यो हामीले सानो तिनो गल्तीहरू गर्दाखेरि पनि आज हामीले के गर्ने त? आज कति प्रायले चाहिँ के गर्छौँ, हामी घृणा गर्नतर्फ लाग्छौँ, हामी हेट गर्नतर्फ लाग्छौँ। तर परमेश्वरले त्यो चाहनुहुन्न। आज परमेश्वरले तपाईँ हामीलाई बोलाउनु भएको छ, भाइ हो भनेपछि यहाँनिर सबैजनालाई हामीलाई आग्रह गरिरहेको छ पावलले कि के भनेको छ त भन्दाखेरि, जो कोही जुनै मानिस, जो मानिस भए तापनि जो अपराधमा पक्राउ पर्यो भने त्यसलाई जो आत्मिक छ। आज हामी यो मण्डलीमा जति पनि उपस्थिति छौँ, सायद हामी सबैजना नै आत्मिक नै हुनुपर्ने जस्तो लाग्छ मलाई। यदि छैनौँ भने, हामी आत्मिक छैनौँ, परमेश्वरलाई हामीले समय दिन सकेको छैनौँ भने तपाईँहरूले प्रार्थना गर्नुहोस्, परमेश्वरलाई भन्नुहोस्, प्रभु म तपाईँको नजिक आउन चाहन्छु, मलाई तपाईँको आफ्नै हातले मलाई समाएर डोर्याउनुहोस् भन्नुहोस्। र त्यसरी नै हामी जो कोही आत्मिकी व्यक्तिहरू छौँ, हामी मण्डलीमा जतिजना उपस्थिति भएको छौँ, जो कोही खराब बाटोमा हिँडिरहेको छ भने, जो कोहीले बाटो भिराइरहेको छ भने, आज तिनीहरूलाई तिमीहरूले नम्रतापूर्वक तिमीहरूले सच्याऊ, असल बाटोमा डोर्याऊ। आज तपाईँ हाम्रो दायित्व यही हो। परमेश्वरले तपाईँ हामीलाई बोलाउनुको निम्ति आज मण्डलीमा बोलाउनु भएको छ। अनि प्रत्येक आइतबार हामी सन्देश उपदेशहरू सुन्छौँ, परमेश्वरको वचन असल असल वचनहरू सुन्छौँ। आज परमेश्वरको असल वचन सुने अनुसारले तपाईँ हामी जिएका छौँ कि छैनौँ? आज यदि जिएको छौँ भने जो तपाईँ हामी आज आत्मिकी रूपमा जिइरहेको छौँ, आज परमेश्वरको वचन अनुसारले जिउन चाहन्छौँ भने आज जो कोहीले बाटो भिराएर हिँडिरहेको छ, जो कोही आज खराब बाटोमा हिँडिरहेको छ, उनीहरूलाई तपाईँ हामीले असल बाटोमा, परमेश्वरको बाटोमा, परमेश्वरको सिद्धान्तलाई पछ्याउने तपाईँ हामीले उहाँहरूलाई नम्रता साथ, फेरि उनीहरूलाई तपाईँ हामीले हप्की दप्की गरेर होइन, कुनै धम्की दिएर होइन, असल बाटोमा हिँड्छस् भने हिँड, नत्र भने भनेर होइन। नत्र भन्ने शब्द नै एकदम खतरा हुन्छ। त्यसैले गर्दाखेरि उनीहरूलाई नम्रतापूर्वक सम्झाउने, ताकि हामी आत्मिकी भएको कारणले उनीहरूलाई नम्रतापूर्वक एकदम नरम साथ तपाईँ हामीले असल बाटोमा डोर्याउनु आज हामीलाई आग्रह गरिरहेको छ। त्यसरी नै जब तपाईँ हामी 2मा हेर्छौँ भने यहाँनिर यसरी लेखिएको छ, एउटाले अर्काको भार उठाऊ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर। आज व्यवस्था के हो त? व्यवस्था भनेको आज व्यवस्था भनेको एउटा आज्ञा जस्तै हो, एउटा ल जुन हामी यहाँनिर कानुन भन्छौँ। आज तपाईँ हामीले अमेरिकाको सिटिजन थाप्ने प्राय जतिले तपाईँ हामीले पनि थापिसकेको होला, सायद हामीले युएस सिटिजन होल्डर होला। तपाईँ हामीले युएस सिटिजनलाई लिनुभन्दा अगाडि तपाईँ हामीले शपथ ग्रहण गरेको थियौँ। त्यतिखेर हामीले ओथ लिएको थियौँ कि म यो युएसको जति पनि कानुन छ म त्यसलाई पालन गर्छु भनेर तपाईँ हामीले कसम खाएको छौँ, हामीले शपथ लिएको छौँ। आज यदि हामीले शपथ लिए बापत पनि यदि यो युएसको कानुनलाई मान्दैनौँ र त्यो विपरीत तपाईँ हामी जान्छौँ भने आज तपाईँ हामीलाई त्यो कानुन अनुसारले तपाईँ हामीले सजाय भोग्नुपर्ने हुन्छ। तर आज तपाईँ हामीले पनि परमेश्वरमा विश्वास गरेको छौँ र परमेश्वरलाई विश्वास गर्न अगाडि तपाईँ हामीले घुँडा टेकेर हाम्रो ओठ अनि जिब्रोले प्रभु तपाईँ मेरो मुक्तिदाता परमेश्वर हुनुहुन्छ भनेर तपाईँ हामीले ग्रहण गरेको छौँ, हामीले शपथ खाएको छौँ, तपाईँ हाम्रो मुक्तिदाता परमेश्वर भनेर, तपाईँको पाइलालाई म पछ्याउने छु भनेर हामीले शपथ ग्रहण गरेको छौँ। र त्यो परमेश्वरको व्यवस्थालाई, परमेश्वरको कानुनलाई आज तपाईँ हामीले यदि त्यो मान्दैनौँ भने, त्यो विपरीत जान्छौँ भने आज तपाईँ हामीलाई कानुन लाउने कोही पनि छैन यो संसारमा, कसैले कानुन लाउँदैन। परमेश्वरको वचन आधारित जिउँदैनौँ भने, त्यो विपरीत जान्छौँ भने आज तपाईँ हामीलाई कसैले पनि केही पनि गर्नेवाला छैन। हामीलाई न पास्टर, न एल्डर, न डिकन, तपाईँ सायद नम्रतापूर्वक उहाँहरूले तपाईँ हामीलाई असल बाटोमा डोर्याउनुको निम्ति उहाँहरूले सल्लाह सुझाव दिनुहुनेछ। तर हामीलाई कानुन सजाय हामीलाई दिँदैन, तर सजाय दिने एक मात्र हुनुहुन्छ परमेश्वर।
र जब तपाईँ हामी यो संसारलाई छोडेर जानेछौँ, यो शरीरलाई हामी यो संसारमा छोडेर जानेछौँ, तब हाम्रो न्याय हुनेछ। र त्यो समयमा तपाईँ हामी भागीदार हुनुपर्नेछ कि हामीले संसारमा हुँदा परमेश्वरको वचन आधारित जिउन सक्यौँ, जिएका थियौँ कि या थिएनौँ। परमेश्वरलाई तपाईँ हामीले ओठ र जिब्रोले मात्र भनेको थियौँ कि त साँचा हृदयले तपाईँ हामीले स्वीकारेको थियौँ। त्यो समयमा सबैजना हामी भागीदार हुनेछौँ प्रिय। र त्यो समयको लागि हामी सबैजना तयारी हुनुको निम्ति आज तपाईँ हामीले के गर्ने त? संसारमा छँदैखेरि आज तपाईँ हामीले सुनिरहेको छौँ, कति बाइबलको कथाहरूलाई, कति इतिहासहरूलाई सुनिरहेको थियौँ। त्यो धनी व्यक्ति अनि गरिब व्यक्ति हामी सुनिरहेको छौँ। जब उनीहरू संसारलाई त्यागेर जान्छ अनि त्यो धनी व्यक्तिले के भन्छ, प्रभु मलाई एकचोटि मात्र भए पनि संसारमा फर्केर जानु दिनुहोस् न, मेरो आफन्तलाई, ताकि मेरो जस्तो पीडा नहोस् भनेर उनीहरूलाई म असल बाटोमा हिँड्दा परमेश्वरको वचन मात्र आधारित जियो भनेर म उनीहरूलाई एकचोटि मात्र उनीहरूलाई भनेर आउँछु, एकचोटि संसारमा पठाइदिनुहोस् न भनेर। तर त्यो समयमा हामीलाई पश्चाताप गर्ने समय हुँदैन। जब हामी संसारमा छँदाखेरि नै यदि केही गर्न सक्दैनौँ भने, हामीले पश्चाताप गर्न सक्दैनौँ भने, जब त्यो जजको टाइममा हामी सहभागी हुन्छौँ, त्यो समयमा तपाईँ हाम्रो निम्ति पश्चाताप गर्ने समय हुँदैन प्रिय। त्यसैले गर्दाखेरि आज संसारमा हुँदाखेरि नै हाम्रो निम्ति प्रशस्त समय छ, अझै पनि हामीसँग समय छ। हामीले पश्चाताप गर्ने, आज कुन बाटो असल छ, कुन बाटो खराब छ, त्यो कुराहरू जान्ने तपाईँ हामीलाई समझ शक्ति परमेश्वरले दिनुभएको छ। आज तपाईँ हामी पशु प्राणी होइनौँ। आज पशु प्राणीलाई मात्र समझ शक्ति दिएको छैन, उनीहरूले त्यो कुराहरूलाई केही पनि जान्दैन, उनीहरूले कुन गलत कुन सही केही पनि जान्दैन। तर परमेश्वरले त तपाईँ हामीलाई विवेक दिनुभएको छ, के कुरा चाहिँ असल हो, के कुरा चाहिँ खराब हो, के कुरा गर्नुहुन्छ, के कुरा गर्नु हुँदैन भन्ने कुराहरू परमेश्वरले आज तपाईँ हामीलाई विवेक दिनुभएको छ प्रिय। त्यसैले संसारमा हुँदाखेरि नै आज तपाईँ हामीले कुन कुरालाई डोर्याउनु पर्ने, कुन कुरालाई अँगाल्नु पर्ने, कुन कुरामा हामीले ध्यान दिनु पर्ने, त्यो कुराहरूलाई तपाईँहरू हामीले अँगालिहाल्नु पर्ने आवश्यक हुन्छ। र यहाँ दुईमा यसरी भने जसरी नै एक अर्काको भार उठाओ। आज तपाईँ हामी भार उठाउनु भन्दाखेरि गएर सम्पूर्ण भयभरको भार उठाउनु भन्नु पनि भनेको पनि छैन यहाँनिर, ताकि संसारमा तपाईँ हामी यहाँनिर संसारमा भएको कारणले धेरै दुःखहरू हामीलाई आउँछ। कतिचोटि तपाईँ हाम्रो के हुन्छ त, हाम्रो सम्बन्धको समस्या भइरहेको हुन्छ, हाम्रो पारिवारिक सम्बन्धको समस्या भइरहेको हुन्छ। उता हामीलाई कतिचोटि फाइनेन्सियल्ली हामीलाई आर्थिक अवस्थामा पनि कतिचोटि गाह्रो भइरहेको हुन्छ, कतिचोटि तपाईँ हामी दुःख बिराममा परिरहेको हुन्छौँ। त्यो समयमा तपाईँ हामीलाई एकदम गाह्रो भइरहेको अवस्थामा हामीलाई कसले चाहिँ हाम्रो भार उठाइदिने? आज परमेश्वरले त्यसको निम्ति नै तपाईँ हामीलाई बोलाउनु भएको छ, एक अर्काको भार उठाऊ। त्यो समयमा चाहिँ हामी के गर्न सक्छौँ? यदि कुनै परिवारमा समस्या भइरहेको छ, पारिवारिक सम्बन्धको समस्या भइरहेको छ, त्यो समयमा तपाईँ हामी के गर्न सक्छौँ? त्यो परिवारलाई हामी के गर्न सक्छौँ? तपाईँ हामीले गएर उनीहरूलाई सल्लाह सुझाव दिन सक्छौँ, उनीहरूको निम्ति तपाईँ हामीले प्रार्थना गरिदिन सक्छौँ। त्यसरी नै आज तपाईँ हामीलाई आर्थिक अवस्थामा पनि समस्या आउन सक्छ र त्यो समयमा के गर्ने त? यदि कोही व्यक्तिलाई धेरै आर्थिक अवस्था यदि नाजुक अवस्थामा छ, उसलाई भोलिको दिनमा के खाउँ के लाउँ भने यदि त्यो परिस्थितिमा छ, घरबाट निकाल्ने परिस्थिति छ भने आज तपाईँ हामी उनीहरूको निम्ति के गर्न सक्छौँ? उनीहरूलाई जिन्दगीभर तपाईँ हामीले साथ दिन त सक्दैनौँ, तर पनि केही दिनको लागि घाँस र बाँस हामीले तपाईँ हामीले जुटाउन सक्छौँ प्रिय। त्यसको लागि नै आज परमेश्वरले एक अर्काको भार उठाऊ भन्नुभएको छ। त्यसरी नै कोही प्रार्थना, कोही बिरामी अवस्थामा हुनुहुन्छ भने आज तपाईँ हामी भिजिट गर्ने, उहाँहरूको परिवारमा हामी जाने अनि उहाँहरूको निम्ति प्रार्थना गर्ने। यदि जान सक्दैनौँ भने पनि हामी घरबाटै भए तापनि हामीले प्रार्थना गरिदिन सक्छौँ। आज परमेश्वरले तपाईँ हामीलाई एक अर्काको भार उठाउनुको निम्ति नै एउटै परिवारका बनाउनु भएको छ। त्यसरी नै हामी तीनलाई हेर्नेछौँ। यहाँनिर तीनमा यसरी लेखिएको छ कि किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही हुँ भनी ठान्छ भने त्यसलाई आफैले धोका दिन्छ। र कतिचोटि तपाईँ हामी के गर्छौँ, मै हुँ भन्ने घमण्ड गर्छौँ। आज संसारमा प्रत्येक विभिन्न मानिसको विभिन्न व्यवहार, विभिन्न एटिट्युड हुन्छ। कतिचोटि म जवान छु, मलाई कसले के गर्न सक्छ र?
म जे पनि गर्न सक्छु, मसँग बल छ, मसँग तागत छ, मसँग रुपियाँ पैसा छ भन्ने हामी घमण्ड पनि गर्न सक्छौँ कुनै समयमा। तर आज घमण्ड गर्छौँ भने आज धोका कसलाई दिइरहेको हुन्छ? मलाई भोलिको दिनमा कुनै चाहिँदैन, मलाई म आफै गर्न सकिहाल्छु नि, म सक्षम छु भन्ने खालको एउटा घमण्ड बोकेको पनि हुन्छौँ। किनकि घमण्ड पनि एउटा परमेश्वरबाट आएको होइन, त्यो शैतानबाट आएको। आज शैतानले त्यो घमण्डहरू तपाईँ हाम्रो जीवनमा हालिदिन सक्छ र त्यो कुराहरूलाई चाहिँ आज हामीले के गर्ने त? आज तपाईँ हामीलाई यदि घमण्ड त्यस्तो खालको उत्पन्न भइरहेको छ, भोलिको दिनमा मलाई कोही चाहिँदैन, म आफै सक्षम छु, म जे पनि गर्न सक्छु भन्दाखेरि आज तपाईँ हामी आफैलाई धोका दिइरहेको हुन्छौँ। प्रिय, आज जसलाई पनि एक अर्काको मद्दत चाहिन्छ कुनै न कुनै कुरामा। हामी सबै कुरामा पर्फेक्ट छैनौँ। आज कोही कुनै कुरामा पर्फेक्ट होला, कुनै व्यक्ति अर्को कुरामा, विभिन्न व्यक्ति भएपछि धेरै कुरामा आफ्नो क्षेत्रमा हामी पर्फेक्ट छौँ। कोही तपाईँ हामी यही मण्डलीमा हेऱ्यौँ भने पनि अब कोही हामी गाउनमा सक्षम छौँ, कोही हामी बजाउनमा सक्षम, बाजाहरू बजाउनमा सक्षम छौँ, कोही हामी वचन बोल्नुको लागि सक्षम छौँ। कोही पनि एउटै व्यक्तिले सबै कुराहरू जानेको हामी कोही पनि यहाँनिर हामी पर्फेक्ट व्यक्तिहरू पाउँदैनौँ। कुनै न कुनै कुराहरूमा तपाईँ हामीलाई एक अर्काको कुरामा हामीलाई आवश्यक जरुरी पर्छ। र त्यसरी नै कुनै व्यक्तिले केही मूल्य नभएको व्यक्तिले यदि घमण्ड गर्छ, त्यस्तो व्यक्तिहरू चाहिँ आज आफै धोकामा पर्छ भनेर चाहिँ जुन हामी यहाँ पावलले भनेको कुराहरू पाउँछौँ। त्यसरी नै हामी 4लाई हेर्दै जानेछौँ। प्रत्येकले आफ्नै कामको जाँच गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ। र आज तपाईँ हामीले जाँच आफैले, यहाँ पावलले भने अनुसारले आफैले जाँच गर्न सकोस्। आज म कुन कुरा के गर्न सक्छु, आज म कुन कुरामा चुकिरहेको छु। आज घमण्ड गर्नु होइन, तर म कुन कुरामा चुकिरहेको छु, कुन कुरामा चाहिँ म पछाडि परिरहेको छु। घमण्ड गर्ने त कुनै ठाउँै छैन। कुनै न कुनै कुरामा तपाईँ हामी चुकिरहेको हुन्छौँ, हामी पछाडि परि नै रहेको हुन्छौँ। त्यो कुराहरूलाई चाहिँ हामी जाँच्ने आफैलाई, आज म केमा चाहिँ ब्याकस्लाइड भइरहेको छु। कतिचोटि तपाईँ हामी परमेश्वर सँगसँगै हिँड्न सकिरहेको छैनौँ होला, परमेश्वरलाई समय दिन सकेको छैनौँ होला, कतिचोटि अरूलाई तपाईँ हामीले घृणा गरेको छौँ होला। आज परमेश्वरले त्यो चाहनुहुन्न। सबैलाई प्रेम गर्न, सबैलाई आफ्नो छिमेकी झैँ, आफैलाई झैँ छिमेकीलाई पनि प्रेम गर भनेर परमेश्वरले भनेको छ। त्यसरी नै तपाईँ हामी कुन कुरामा चुकिरहेको छ त्यो कुराहरूलाई हामीले जाँच गर्नुपर्छ अरूसँग तुलना गर्नुभन्दा अगाडि। र आज तपाईँ हामीलाई आफैले जाँच गर्नुहोस् प्रिय। आज तपाईँ हामी आफैले विचार गरौँ, आज मैले के चाहिँ अझै राम्रो काम गर्दै जान सक्छु भन्ने कुराहरू, त्यो कुराहरूलाई चाहिँ हामीले एक अर्कालाई चाहिँ हामीले सहानुभूति दिने, एक अर्कालाई घृणाको सट्टामा चाहिँ हामीले सल्लाह अनि सुझाव दिने, उपदेश दिने, त्यो कुराहरूलाई चाहिँ हामीले हेर्दै जानुपर्छ। त्यसरी नै हामी 5मा हेर्नेछौँ। यहाँ 5मा लेखिएको छ, किनभने हरेकले आफ्नो भार आफै उठाउनुपर्छ। हुन चाहिँ आफ्नो भार आफै उठाउनुपर्छ, किनकि आफूले गरेको कामको फल आफैले पाउने हो। तर पनि हुँदा हुँदै पनि यदि कुनै नसकेको खण्डमा चाहिँ हामीले एक अर्काको भार उठाउनु, तर सकेसम्म आफूले यदि अहिले मसँग अहिले मैले घमण्ड गरेको होइन, मसँग बल तागत हुँदा हुँदै पनि, किनकि मसँग सोसल सेक्युरिटीमा दाग लागेको छैन, मैले युएसमा जहाँ पनि गएर काम गर्न सक्छु। यदि काम गर्नु चाहेन, मैले अल्छी गरेँ, घरमै सुतेर खाएँ, अनि मसँग खानेकुराहरू केही छैन भने तपाईँहरूले त्यसमा सहभागी हुन जरुरी छैन। किनकि मसँग हुँदा हुँदै यदि सक्षम हुँदा हुँदै पनि केही अल्छीले गर्दाखेरि केही गर्न सक्दैन भने त्यसलाई हामीले सल्लाह सुझाव मात्र दिन सक्छौँ। फाइनेन्सियली तपाईँलाई हामीले सपोर्ट गऱ्यौँ भने त्यो व्यक्ति फेरि त्यस्तै नै आश गरिरहन्छ। तर यदि कोही व्यक्ति असक्षम छ, गर्न नै सक्दैन भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँ हामीले उहाँहरूको भार उठाउनु चाहिँ अति नै जरुरी पर्छ। र त्यसरी नै हामी हेर्दै जानेछौँ 9 देखि 10लाई, 6 को नै 9 देखि 10मा यहाँनिर यसरी लेखिएको छ, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कट्ने गर्छौँ। र आज भलाइ गर्ने, एक अर्कालाई भलाइ चिताउने, एक अर्काको निम्ति हामीले असल कुरा बोल्ने, आशिष बोल्ने, त्यो कुराहरूमा चाहिँ हामी कहिले पनि पछाडि नसरौँ प्रिय। आज हरेक कुराको समय आउँछ कटनी गर्ने, र यदि तपाईँहरू हामीले आज संसारमा हुँदाखेरि हरेक व्यक्तिलाई भलाइ गरेको छौँ, भलाइ सोचेको छौँ, असल उहाँहरूलाई हामीले असल व्यवहार गरेको छौँ भने त्यसको प्रतिफल हामीलाई अवश्य पनि आउँछ। र हामीले इङ्ग्लिसमा भनाइ सुनेको छौँ टिट फर ट्याट भनेर। र जस्तो यदि कोहीले आफूलाई चाहिँ सम्मान गरेको चाहन्छ भने आफूले पनि त अरूलाई सम्मान गरेको हुनु पर्यो नि। यदि आफैले चाहिँ अरू व्यक्तिहरूलाई सम्मान गर्न आउँदैन तर आफूलाई मात्रै सम्मान गरेको गरोस् भन्ने चाहनुहुन्छ भने त्यो त कदापि पनि हुँदैन। त्यसैले गर्दाखेरि आफूले सम्मान चाहनुको निम्ति आफूलाई असल व्यवहार गरोस्, आफूलाई प्रेम गरोस्, मलाई सबैले प्रेम गरोस्, मलाई सबैले सम्मान गरोस् भन्ने चाहनुहुन्छ भने हामीले पनि अरूलाई प्रेम गर्ने, अरूको निम्ति हामीले भलाइ गर्ने, अरूलाई हामीले सम्मान गर्न सिक्नुपर्छ प्रिय। आज परमेश्वरको वचनले यही असल कुराहरू सिकाउँछ। आज यदि तपाईँ हामी अर्कालाई घृणा गर्छौँ भने तपाईँहरूले कसरी प्रेमको अपेक्षा राख्नुहुन्छ? यदि आफूले चाहिँ अरूलाई घृणा गरिरहनु भएको छ, सरापिरहेको छ, कसरी आशिषको अपेक्षा राख्नुहुन्छ? यदि हामीले गरेको छैनौँ भने, उहाँहरूलाई प्रेम गरेको छैनौँ भने, हामीले उहाँहरूको निम्ति आशिष बोलेको छैनौँ भने, त्यसैले गर्दाखेरि आज पावलले यही भनिरहेको छ कि आज भलाइ गर्ने काममा तपाईँ हामी नथाकौँ। अरूको निम्ति हामीले आशिष दिनको निम्ति, अरूको निम्ति हामीले अरूको बोझलाई उठाउनुको निम्ति आज तपाईँ हामी कहिले पनि नथकौँ। त्यो समय आउँछ प्रिय, त्यसको प्रतिफल अवश्य पनि तपाईँ हामीले पाउँछौँ। यदि तपाईँ हामीले अर्कालाई, अरूलाई हामीले सहयोग गरेको छौँ, अर्काको भार उठाएको छौँ, अरूलाई हामीले भलाइ गरेको छौँ भने त्यसको प्रतिफल हामीले अवश्य पनि पाउँछौँ एक दिन। निर्धक्क हुनुहोस्, त्यो काहीँ पनि खेर जाँदैन। त्यसैले गर्दाखेरि नै आज तपाईँ हामीले जुन यो संसारमा हुँदाखेरि नै परमेश्वरको व्यवस्थाहरूलाई, परमेश्वरको आज्ञाहरूलाई चाहिँ तपाईँ हामीले उल्लङ्घन गर्ने होइन, तर परमेश्वरको आज्ञालाई पालन गर्दै त्यो वचन अनुसारले, परमेश्वरको वचन मुताबिक तपाईँ हामीले जिउने प्रयास गरौँ। र त्यसरी नै हामी 10लाई हेर्नेछौँ। र 10मा यसरी लेखिएको छ, यसकारण मौका पाए अनुसार हामी सबै मानिसको भलाइ गर्दै जाउँ, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवारका हुन्। र विशेष गरी पावलको भनाइ पनि यही छ कि विशेष गरी जो हाम्रा परमेश्वरको परिवारका छन् उनीहरूको निम्ति चाहिँ के को अभाव छ, केमा चाहिँ उहाँहरूलाई सहयोग चाहिएको छ, उहाँहरूलाई प्रार्थनाको अभाव छ कि त उहाँहरूलाई फाइनेन्सियली यदि हेल्प चाहिएको छ कि कुन कुरामा उहाँहरूलाई अभाव भइरहेको छ, त्यो कुराहरूमा चाहिँ हामीले सहयोग गर्नुको निम्ति, उहाँहरूको लागि भलाइ गर्नुको निम्ति चाहिँ हामीले कहिले पनि त्यो कुराहरूलाई चाहिँ हामीले त्यो मौका पाए अनुसारले हामी चाहिँ त्यो कुराहरूमा लागिरहौँ भन्ने चाहिँ जुन पावलको भनाइ छ त्यो अनुसारले नै आज तपाईँ हामी पनि मौका पाए अनुसारले कसैलाई केही कुराको खाँचो छ भने, आवश्यक परिरहेको छ भने, कतिचोटि हामी के हुन्छ भने कुनै परिवारमा एउटा गाडी कुदाउने सम्म हुँदैन, ड्राइभरसम्म हुँदैन, त्यो समयमा त्यो परिवारलाई कतिचोटि गाह्रो परिरहेको छ हस्पिटल जानुको निम्ति, सपिङ जानुको निम्ति, किनकि त्यो अवस्था त हामीले पनि बुझेका छौँ। जब हामी अमेरिका आएका थियौँ बितेको समयमा, त्यो समयमा हामीसँग गाडी किन्ने पैसा थिएन, लाइसेन्स थिएन, हामी गाडी कुदाउन सक्थेनौँ र अनुमति पनि थिएन र गाडी किन्ने पैसा पनि नभएको समयमा हामीले पनि कतिचोटि अपार्टमेन्टदेखि हिँडेर गएर सिपटाउनसम्म गएर ट्रली काठ ठेल्दै गएर काठ ठेल्दै फेरि सामान भरि भरेर लिएर हामीले पनि आएका छौँ। र मैले पनि त्यो समय त्यो परिस्थितिहरू भोगेको छु। जब म जेसीपेनीमा थिएँ त्यो समयमा बितेका दिनमा, त्यो विगतका दिनहरूमा जब सम्झन्छु म, र त्यसको प्रतिफल पनि मिठै भएको थियो। र त्यो जब म समयलाई सम्झिन्छु त्यतिखेर हामी चारजना मात्र लागेका थियौँ जेसीपेनीमा। हामी क्लर्क्सटनदेखि फरेस्ट पार्क एयरपोर्टदेखि पनि अझै उता जानु पर्थ्यो गाडीमा, गाडी हामीसँग थिएन र हामी माटा बस माटामा भएर त्यस पछाडि हामी ट्रेन, दुईवटा ट्रेन चेन्ज गरेर अनि फेरि माटामा अनि हामी कम्पनी पुग्थ्यौँ। अनि त्यो समयमा हामी के अपेक्षा गर्थ्यौँ भने कम्पनीबाट निस्किँदाखेरि कतिजना यी अमेरिकनहरूले चाहिँ उहाँहरूको त अब गाडी भइहाल्छ, अमेरिकनहरूको पहिलादेखि यिनीहरू बसोबास गर्दै आएको उनीहरूसँग गाडी हुन्छ। त्यो समयमा हामी कम्पनीबाट छुट्टी भएर निस्किँदाखेरि हामी कुलुक कुलुक अर्का ती अमेरिकनहरूको अनुहार हेर्थ्यौँ, कसैले हामीलाई माथि माटा स्टेसनसम्म पुर्याइदिन्छ कि भन्ने हामी आश गर्थ्यौँ त्यो समयमा।
किनकि पानी झरी पानी परिरहेको हुन्थ्यो, कोही बेला कोही बेला टन्टलापुर घाम लागिरहेको हुन्थ्यो। हामीले काम गरेको ठाउँदेखि माटा स्टेसन बस स्टेसनसम्म पुग्नको लागि लगभग 15 देखि 20 मिनट चाहिँ हिँडेर जानु पर्थ्यो। र त्यो समयमा हामीले यति दुःख गरेको छौँ, त्यो समयमा हामीलाई कसैले ड्रप गर्दै पनि हुन्थ्यो भन्ने हामीलाई एउटा आश हामी बोकेको हुन्थ्यौँ। अनि त्यहाँदेखि कसैले कतिचोटि त हामीलाई कसैले ड्रप गरिदिन्थ्यो, कतिचोटि हामी पानी झरीमा भिज्दै हामी गएर माटा बस स्टेसनसम्म पुग्यो। त्यस पछाडि दिनभरिको काम गराइले त्यस पछाडि माटामा चढेर गएपछि फेरि ट्रेन चेन्ज गर्नुपर्ने, कोही बेला त्यहाँ ट्रेनमा त्यहीँ भुसुक्कै निदाइँदो रहेछ, अर्को स्टेसनमा पो पुगिँदो रहेछ, फेरि फर्केर आउनुपर्ने त्यस्तो परिस्थिति आएको थियो। र त्यस्तो समय समस्याहरू कतिचोटि तपाईँ हामीले भोगिरहनु परेको हुन्छ। र त्यस्तो मौका आउने साथ तपाईँ हामीले भलाइ गर्नुको निम्ति नचुकौँ। अझै पनि त्यस्तो परिस्थितिमा कतिजना विश्वासी हाम्रो माझमा मण्डलीका मानिसहरू मात्र नभएर कति अन्य जातिहरूमा पनि छरछिमेकीमा पनि त्यस्तो आवश्यक परिरहेको छ भने तब हामी उहाँहरूको निम्ति भलाइ गर्नुको निम्ति हामी कहिले पनि पछाडि नसरौँ प्रियहरू। आज यही तपाईँ हामीलाई परमेश्वरको वचनले यही कुराहरू सिकाउँछ। र त्यसरी नै हामी सरासर हेर्दै जानेछौँ। मसँग सिर्फ 10 मिनट मात्रै छ। र हामी हिब्रूको पुस्तकलाई हामी हेर्नेछौँ। हिब्रूबाट हिब्रू 10:24 र 25 तपाईँ हामी जब हेर्छौँ भने यहाँनिर यसरी लेखिएको छ, हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। र अघि मैले भने अनुसार हामीले एकले अर्कालाई कसरी उत्साह गराउने, कसरी प्रोत्साहन गराउने, कसरी उचाल्ने, एक अर्कालाई खुट्टा तान्ने होइन, एक अर्कालाई पछार्ने होइन। एकजना व्यक्ति कोही कसै मानिसहरू अगाडि बढ्दैछ भने, असल काम गर्दैछ भने हाम्रो नेपाली, अझै हाम्रो नेपाली समाजमा त के छ भने अर्काको खुट्टा तान्ने, पछार्ने, त्यस्तो खालको हामी व्यवहारका व्यक्तिहरू हुन्छौँ। तर त्यस्तो कुराहरूमा लाग्नुभन्दा परमेश्वरले चाहिँ हामीलाई के भन्नुभएको छ, एक अर्कालाई कसरी प्रोत्साहन दिने, कसरी उचाल्ने, कसरी अगाडि बढाउने, त्यो कुराहरूमा हामी लागिरहौँ प्रेमको साथ। आज परमेश्वरले तपाईँ हामीलाई प्रेम गर्ने एउटा हृदय दिनुभएको छ र त्यसरी नै आज तपाईँ हामी अगाडि बढिरहौँ, ताकि मौका पाए अनुसार एक अर्कालाई हामी प्रोत्साहन दिँदै जाउँ, अगाडि आफू पनि अगाडि बढ्दै जाउँ। यदि हामीले नसकेको खण्डमा कसैले प्रोत्साहन गरेर आफू माथिल्लो स्थानमा पुगेको छौँ भने उनीहरूलाई पनि यदि जसले चाहिँ हामीलाई प्रोत्साहन उत्साह दिएर हामीलाई माथिल्लो स्थानमा पुर्याएको छ त्यो व्यक्तिहरूले फेरि हामी बिर्सिने होइन। जब तल्लो स्तरमा रहिरहेको व्यक्तिलाई हामीले कसरी उचाल्न सक्छौँ, कसरी त्यो स्थानमा ल्याउन सक्छौँ, हामीले त्यो कुराहरूमा लागिरहनु पर्ने आवश्यक हुन्छ। र त्यसरी नै हामी 25मा हेर्छौँ भने कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नचढौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन देऊ। र आज तपाईँ हामी पनि त्यस्तै छौँ। कतिजना तपाईँ हामी यो मण्डलीमा हामीलाई सन्डे चर्च आउनलाई पनि एकदम गाह्रो पर्छ। हुन चाहिँ हामीसँग केही पनि काम हुँदैन, इम्पोर्टेन्ट काम यो सन्डे सर्भिस भन्दा इम्पोर्टेन्ट त के हुन्छ र? त्योभन्दा इम्पोर्टेन्ट चिज यदि तपाईँ हामी काम, यदि हाम्रो स्केजुल छ भने छुट्टै कुरा हो, तर त्यो कुराहरूभन्दा अरू कुराहरूलाई पनि हामी इम्पोर्टेन्ट दिन्छौँ। हामी अरू कुराहरूमा भुलिरहेको हुन्छौँ, बाटो बिराइरहेको हुन्छौँ, तर त्यो कुराहरूलाई चाहिँ आज तपाईँ हामी एउटा अन्तिमको समयहरू आइरहेको हुँदाखेरि आज तपाईँ हामी एक अर्काले प्रोत्साहन दिने, एक अर्काले हामी प्रेमको साथ उनीहरूलाई सल्लाह सुझावको साथ हामीले मण्डलीमा कसरी ल्याउन सक्छौँ, कसरी भेला गर्न सक्छौँ। आज तपाईँ हामी यहाँनिर प्रत्येकले वचन सुनिरहेको व्यक्तिहरू छौँ, वचनले हामी पर्याप्त भएको व्यक्तिहरू छौँ। आज तपाईँ हामी चाहिँ मण्डलीमा भेला हुन छोड्नु हुँदैन। त्यसरी नै जतिजना यदि आउनु सकेको छैन भने उनीहरूलाई पनि हामीले कसरी प्रोत्साहन गर्ने, उनीहरूलाई कसरी मण्डलीमा ल्याउने, त्यो कुराहरूमा तपाईँ हामीले पनि ध्यान दिनुपर्छ प्रिय। र त्यसरी नै हामी अन्तिम पदलाई हेर्नेछौँ। पहिलो पत्रुस 3:8 हेर्नेछौँ। पहिलो पत्रुस 3:8 यसरी लेखिएको छ, अन्त्यमा तिमीहरू सबैमा आत्माको एकता राख, एउटाले अर्कोलाई सहानुभूति देखाऊ, भ्रातृ प्रेम गर, कोमल हृदयको हो र नम्र मनका हौ। र आज परमेश्वरले तपाईँ हामीलाई यही कुराहरू सिकाइरहेको हुन्छ हरेकचोटि, हरेक पल। बाइबलले तपाईँ हामीलाई कहिले पनि हामीलाई बाटो बिराएर हिँडाउनु परमेश्वरको वचनले चाहिँ बाटो बिराएर हिँडाउन हामीलाई कहिले पनि सिकाउँदैन। तर परमेश्वरको वचनले जहिले पनि हामीलाई असल कुराहरू गर्नुको निम्ति प्रोत्साहन गर्छ, असल शिक्षाहरू मात्र दिन्छ। यदि बाइबल तपाईँ हामीले पढ्यौँ भने आज तपाईँ हामीलाई असल बाटोमा हिँड्न हामी अवश्य पनि सक्छौँ। असल कुराहरू मात्र तपाईँ हामीलाई परमेश्वरको वचनले सिकाइरहेको हुन्छ। र त्यसरी नै यहाँनिर 8मा लेखिएको छ, अन्त्यमा तिमीहरू सबैमा आत्माको एकता राख, एउटाले अर्कोलाई सहानुभूति देखाऊ, भातृ प्रेम गर। र परमेश्वरले त्यही भन्नुहुन्छ, भातृ प्रेम कहिले पनि नटुङ्गिने, अपरम्पार प्रेम गर एकले अर्कालाई। एउटै मण्डलीको भएपछि अझै पनि तपाईँ हामीले एक अर्कालाई कसरी सहानुभूति देखाउने, कस्तो प्रेम गर्ने, ताकि त्यो प्रेम कहिले पनि नटुटियोस्। त्यो खालको प्रेम गर एक अर्कालाई, आफूलाई झैँ छिमेकीलाई प्रेम गर। परमेश्वरले यही सिकाउनुहुन्छ तपाईँ हामीलाई। र त्यहाँनिर लेखे अनुसार आज तपाईँ हामी त्यो कामहरू गर्दै जाउँ प्रिय। र आज तपाईँ हामी कोमल हृदयको हुनु आवश्यक छ र नम्र हृदयको हुनु आवश्यक छ। आज तपाईँ हाम्रो हृदय कस्तो छ? अहिलेको जमानाको हामी नानीहरू जब हेर्छौँ भने हाम्रो बुवा आमाले आफ्नै प्यारेन्ट्सले हामीलाई शिक्षा दिँदाखेरि असल बाटोमा डोर्याउनुको निम्ति असल सल्लाह सुझाव दिँदाखेरि पनि हाम्रो छोराछोरीहरू बाङ्गिएर असल बाटोको सट्टामा उनीहरू खराब बाटो रोजेको कारणले गर्दाखेरि आज बाटो बिराएर हिँडिरहेको हामी कतिचोटि हामी देख्न पाउँछौँ। आज सन्डे सर्भिस जानुपर्छ है भन्दाखेरि छोराछोरीहरूले के भन्छ? कति हाम्रो छोराछोरी, हामी सबैजनाको छोराछोरी छ, हामी देखिरहेको छौँ हाम्रो छोराछोरीको प्रतिक्रिया के आउँछ, के भन्छ जवाब। हामीले असल तरिकाले, नम्र तरिकाले, कोमल हृदयको भएर हामीले छोराछोरीलाई असल ज्ञान दिन चाहे तापनि हाम्रो छोराछोरीले आज बाटो बिराइरहेको छ प्रिय। आज छोराछोरी सानो नानी भए तापनि एउटा कुरा, ठुलो हामी विवेक भएको एउटा हुर्किसकेको हाई स्कुल सकेको नानीहरूले पनि आज बाटो बिराइरहेको हुन्छ। आज सन्डे सर्भिस जान चाहँदैन उनीहरू, आफ्नै मोजमस्तीमा आफ्नै इच्छालाई भरिपूर्ति गर्नुको निम्ति हामी हिँडिरहेको हुन्छौँ। आज आफ्नै बुवा आमाको वचनलाई हामी त्यागिरहेको हुन्छौँ, उनीहरूको वचनलाई हामी मान्न तयार छैनौँ। आफ्नो बुवा आमाले कहिले पनि आफ्नो छोराछोरीलाई बाटो बिराओस्, कहिले पनि छोराछोरीले बिग्रेर हिँडोस्, खराब काम गरोस् भन्ने कसैको बुवा आमाले पनि त्यो अपेक्षा राख्दैन, कसैको बुवा आमाले पनि चाहँदैन मेरो छोराछोरीले यो गर्दै हुन्थ्यो, त्यो गर्दै हुन्थ्यो भन्ने जुनै पनि बुवा आमालाई आफ्नो छोराछोरीदेखि आश हुन्छ। तर छोराछोरीले त्यो कुराहरू कहिले पनि बुझ्दैन, जबकि ऊ आफै स्वयं एउटा नानीको बाउ आमा हुँदैन। किनकि म पनि त्यो समयमा त्यस्तै थिएँ। जब म ब्याचलर थिएँ, यङ थिएँ, मेरो बाउ आमाले कहिले पनि मलाई चाहनु भएन होला उहाँहरूले बिग्रेर हिँडोस् भन्ने। हुन त म बिग्रेर त हिँडेँ, तर पनि हुन्छ नि एउटा असल काम गरोस् भन्ने त इच्छा हुन्छ नि जसलाई पनि। मैले खराब काम नगरे तापनि, म जेल जान नपरे तापनि, मैले कुनै अपराध नगरे तापनि मैले एउटा असल काम त गर्न सकिनँ, बुवा आमाको इच्छा त पढोस् छोराले भन्ने थियो होला। तर म त्यो समयमा म पनि कतिचोटि स्कुल भाग्थेँ, कतिचोटि क्लासबाट भागेर, सम्झनालाई पनि थाहा छ, सम्झना म एउटै क्लासमा थियो, कतिचोटि भागेर हेडमास्टरको अगाडि लाइन लगाएर हामीलाई कुट्थ्यो। तर पनि त्यो कुटाइलाई हामीले वास्तै गर्थ्यौँ। आज कुटाइ खायो, भोलिपल्ट फेरि भागेकै छ। जबसम्म कि म त्यो परिस्थितिमा पुगिनँ, जबसम्म मैले भोगेको थिइनँ। अनि मेरो बुवाले भन्नुहुन्थ्यो त्यो समयमा, तँ अहिले मेरो होटेलमा चलिरहेको छस्, जब तेरो होटेल आफैले चलाउँछस् अनि थाहा पाउँछस् भन्नुहुन्थ्यो। अहिले जब म आफैले मेरो होटेल चलाइरहेको छु, कति गाह्रो पर्दो रहेछ भन्ने कुरा अहिले मात्रै आएर थाहा पाउँथेँ। हुन चाहिँ पहिला त्यो बाउको होटेलमा त सजिलो हुँदो रहेछ, ढाँटेर बाउलाई बिताउन बसेर पढ्दाखेरि बिजुलीको बिल यति आयो, 200 आउँदाखेरि 400 आयो, 300 आउँदाखेरि 600 आयो भन्दै लगेको त अहिले पो थाहा हुँदैछ। त्यो परिस्थिति जब तपाईँ हामी स्वयं आफैले भोग्दैनौँ तबसम्म तपाईँ हामीलाई थाहा हुँदैन। जबसम्म हामी नानीको बाउ आमा हुँदैनौँ तबसम्म हामीलाई केही पनि थाहा हुँदैन। आफ्नो बुवा आमाले के सोचेको रहेछ हामीप्रति, मलाई बुवा आमाले के बनाउन चाहनुहुन्छ, कुन बाटोमा डोर्याउन चाहनुहुन्छ भन्ने कुराहरू हामी कसैले पनि, हामी जब जवान अवस्थामा हुन्छौँ त्यो समयमा हामी कसैलाई पनि त्यो कुराहरूले छुँदैन, त्यो कुराहरू हामी महसुस गर्न सक्दैनौँ। तर जब हामी आफ्नो खुट्टामा आफै उभिनुपर्छ, सबै थोक आफ्नो टाउकोमा भारहरू सबै थोक आफ्नो टाउकोमा आउँछ, तब मात्र हामीलाई थाहा हुँदो रहेछ के गर्नुपर्ने रहेछ भन्ने कुराहरू।
त्यसैले गर्दाखेरि आज तपाईँ र हामी जतिजना जवान जवानी भाइ बहिनीहरू छौँ यो मण्डलीमा पनि, आज तपाईँहरू नपढिकन तपाईँहरूलाई थाहा हुँदैन, तर तपाईँहरूले फ्युचरमा तपाईँहरू नानीको बाबा आमा जब हुन्छ अनि अवश्य पनि तपाईँहरूलाई पनि थाहा हुन्छ। तर आज परमेश्वरको वचन भने परमेश्वरले वचनमा हामीलाई आज्ञा दिए अनुसार आज तपाईँ हामी पनि अगाडि बढ्दै जाउँ, एक अर्कालाई सहानुभूति दिँदै जाउँ। परमेश्वरमा भएर आज परमेश्वरको हामी पवित्र जन भएर कसरी जिउनु पर्ने त्यो कुरालाई हामीले समशक्तिमा राखौँ। हामीले कुन बाटोलाई अँगाल्नु पर्ने हुन्छ, कुन बाटोलाई हामीले छोड्नुपर्छ, कुन बाटोलाई त्याग्नुपर्छ, कसरी हामी परमेश्वरमा अगाडि बढ्नुपर्छ, त्यो कुराहरूलाई तपाईँ हामी ध्यानमा राखौँ र एकले अर्काको भारलाई तपाईँ हामी उठाउँ, ताकि हामी एकले अर्काको निम्ति प्रार्थना गरिदिउँ। कुन कुरामा आवश्यक छ, यदि बाटो बिग्रिरहेको छ भने सल्लाह सुझाव नम्रताको साथ सहानुभूतिको साथ हामीले एकअर्कालाई हामीले सल्लाह सुझाव दिने, असल बाटोमा डोर्याउने। आज परमेश्वरले यही चाहनुभएको छ। धेरै कुराहरू परमेश्वरले माग्नु भएको छैन प्रिय हामीदेखि। परमेश्वरको व्यवस्थालाई पुरा गरोस् भन्ने मात्र चाहनुहुन्छ। आज परमेश्वरको व्यवस्था त्यही हो कि एकले अर्कालाई प्रेम गर, आफैलाई झैँ अर्कालाई पनि प्रेम गर। जब आफैलाई झैँ अर्कालाई प्रेम गर्छौँ भने त्यहाँनिर कुनै पनि घृणाको पात्र हामी बन्न पर्दैन। यदि आफूलाई झैँ नै अरूलाई पनि हामीले प्रेम गर्छौँ भने, आफूलाई जस्तै अरूलाई पनि हामीले केयर गर्छौँ भने, तपाईँलाई यदि मैले तपाईँलाई केयर गर्छु भने तपाईँहरूले पनि मलाई अवश्य पनि केयर गर्नुहुन्छ। मैले तपाईँलाई यति धेरै सहयोग गरिरहेको छु, हरेक कुराहरूमा तपाईँलाई मैले साथ दिइरहेको छु भने तपाईँहरूले जब मलाई आवश्यक पर्छ भने मलाई पनि तपाईँहरूले कहिले पनि एक्लो बनाउनुहुन्न। त्यसरी नै आज एकले अर्कालाई हामी साथ दिउँ। कुन कुरोमा के कुराहरूमा आवश्यक परिरहेको छ, कमजोरी के कुराहरूमा भइरहेको छ, कुन कुरा चाहिरहेको छ, त्यो कुराहरूमा यदि एक अर्कालाई तपाईँ हामी साथ दियौँ भने आज अरू सबैजनाले तपाईँ हामीलाई पनि साथ दिनुहुन्छ। र पावलको भनाइ पनि यही छ कि आज परमेश्वरले पनि यही चाहनुहुन्छ, तपाईँ हामी परमेश्वरको पवित्र जनहरू भएर एकले अर्कालाई कसरी हामीले सहयोग गर्ने, परमेश्वरमा कसरी जिउने। आज परमेश्वरले तपाईँ हामीलाई बोलाउनु भएको छ। परमेश्वरले किन बोलाउनु भयो त्यो कुराहरूलाई हामी महसुस गर्ने प्रिय हो। र आज तपाईँलाई म यही अन्तिममा जानुभन्दा अगाडि यही चुनौती दिन चाहन्छु कि आजसम्म तपाईँ हामीले जस्तो सुकै जीवन बिताए तापनि आजदेखि उपरान्त तपाईँ हामी कसरी परमेश्वरमा जीवन बिताउने, आज परमेश्वरको वचन सुने मुताबिक परमेश्वरको व्यवस्था पुरा गर्नलाई आज हाम्रो जीवनमा के कुराको खाँचो छ, हामीले के गर्नुपर्छ भन्ने कुराहरू प्रिय तपाईँ हामीले ध्यान राखौँ, ताकि हामीले वचन एउटा 10-15 मिनट 20-25 मिनटको वचन सुनेर मात्र काफी छैन, तर त्यो वचन अनुसार वचनले के भनिरहेको छ त्यो पालन गर्नु अति नै जरुरी छ। र तपाईँ हामी कहिले पनि मण्डलीमा भेला हुन नछोडौँ प्रिय। परमेश्वरले तपाईँ हामीलाई यही चाहनुहुन्छ। आज तपाईँ हामी मण्डलीमा भेला हुने अनि उहाँको महिमा अनि प्रशंसा गर्ने, अरू हामीले केही गर्नुपर्ने छैन, भारी उचाल्नु परेको छैन, मण्डलीमा आएर केही काम गर्नु परेको छैन, आनन्दले चेयरमा बसेर उता क्याम्पमा हुँदाखेरि त अझै हामी कार्पेटमा पलाइटी कसेर बसेर पलाइटी कसेर सेवाकाई गर्दाखेरि खुट्टा गलेर हत्तु हुन्थ्यो, कतिखेर उठौँ जस्तो हुन्थ्यो। आज अमेरिकामा त हामीलाई कति सुविधा छ, चेयरमा आनन्दले तपाईँ हामी बसेर परमेश्वरको वचन सुन्न पाएका छौँ। त्यसैले गर्दाखेरि आज परमेश्वरको वचन अनुसारले तपाईँ हामी जिउने प्रयास गरौँ प्रिय। परमेश्वर जस्तो चाहनुहुन्छ, परमेश्वरको व्यवस्थालाई पुरा गरेको हामीलाई परमेश्वर चाहनुहुन्छ। र तपाईँहरूलाई यही भन्न चाहन्छु कि आजको दिनदेखि उता यदि तपाईँ हामीले एक अर्कालाई घृणा गरेको छौँ भने आजदेखि नै उपरान्त आफूलाई जस्तै अरूलाई पनि हामी प्रेम गरौँ, अरूलाई पनि हामी सहयोग गरौँ, साथ दिउँ। आज परमेश्वरको वचनले जस्तै तपाईँ हामी जिउने प्रयास गरौँ प्रिय। हुन्छ, मेरो छोटो वचनलाई यतिमै राख्न चाहन्छु। यहाँबाट जानुभन्दा अगाडि हामी छोटो प्रार्थना गर्नेछौँ यो वचनको लागि। धन्यवाद छ स्वर्गमा रहनुहुने जिउँदो परमेश्वर बुवा, तपाईँलाई हामी धन्यवाद दिँदछौँ यो समयको लागि। प्रभु, म विशेष गरी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु, साथै पास्टर बुवालाई। आज जुन वचनहरू हामीले सुन्न सकेका छौँ त्यो वचन अनुसारले तपाईँको व्यवस्था पुरा गर्नको निम्ति हामीले तपाईँको वचन अनुसारले जिउन सकौँ प्रभु। यदि मैले आज बोल्नुमा गल्ती गरेँ, भुल त्रुटि गरेँ भने, यदि मैले आज उहाँहरूलाई असल तरिकाले बुझाउन सकिनँ भने मलाई क्षमा गर्नुहोस् प्रभु।
र यो वचन अनुसारले, वचनले भने अनुसार आजदेखि उताको जीवन हाम्रो तपाईँलाई समर्पित गर्न सकौँ। अनि तपाईँमा हामीले तपाईँको हातलाई समाएर हामी प्रत्येक पल पल, प्रत्येक सेकेन्ड तपाईँ सँगसँगै हामी हिँड्न सकौँ प्रभु। त्यो छोराछोरी हामीलाई बनाउनुहोस्। हामी बाटो बिराएर हिँड्ने छोराछोरी होइन, तर तपाईँ सँगसँगै हिँड्ने छोराछोरी बनाउनुहोस् प्रभु। तपाईँले हामीलाई त्यो ज्ञान अनि बुद्धि, अर्थ उपदेश अनि त्यो समर्थ दिनुहोस् प्रभु। आज तपाईँको बाटोलाई हामी अँगाल्न सकौँ प्रभु। धन्यवाद छ सम्पूर्ण वचनको निम्ति। तपाईँले यो वचनद्वारा हामीलाई आशिष दिनुभयो, धन्यवाद छ। धन्यवाद दिँदै सम्पूर्ण प्रार्थना तपाईँको हातमा सुम्पिँदै आशिष माग्छु जिउँदो ख्रीष्टको अनि पवित्र नाममा। हुन्छ, यो वचनलाई यतिमै राख्न चाहन्छु र यहाँबाट बिदा हुन चाहन्छु। तपाईँलाई जय मसीह। यो समय र उहाँले अन्तिम भाग सबै कुराहरू लिनुहुनेछ।
अनि यस वचन प्रभु हामीले सुनेको छौँ, हामीले लिएको छौँ। अनि प्रभु यस वचन मुताबिक हामी जिउन अनि हिँड्न प्रभु तपाईँको व्यवस्थालाई पालन गर्न सकेको छौँ भने हामी आग्रह बिन्ती प्रार्थना गर्छौँ प्रभु। हामी प्रत्येकलाई हामीलाई समशक्ति, बल, तागत, तपाईँको पवित्र आत्माको शक्ति दिनुहोस् यहाँ प्रार्थना छौँ प्रभु। यस वचन अनुसार हामी हिँड्न सकेको होस्, जिउन सकेको भने हामी प्रार्थना गर्छौँ पिता प्रभु। अनि विशेष गरी प्रार्थना छौँ तपाईँको छोरा दासलाई प्रभु, तपाईँले धेरै मात्रामा धेरै अझै प्रभु तपाईँको बाइबलको तपाईँको जीवित वचनमा गहिराई गहिराईमा डुब्नको निम्ति प्रभु तपाईँले सामर्थ्य, शक्ति, ज्ञान, बुद्धि, बल, तागत दिनुहोस् यहाँ प्रार्थना छौँ। अनि पवित्र आत्माको अभिषेकले भर्नुहोस् यहाँ प्रार्थना छौँ पिता प्रभु। तपाईँको छोरामा तपाईँले निगाह राख्नुहोस् यहाँ प्रार्थना छौँ। उसको परिवार अनि श्रीमतीको साथमा, दुईटा नानीको साथमा तपाईँ रहनुहोस् यहाँ प्रार्थना छौँ। तपाईँको छोरालाई प्रभु अझै तपाईँको जीवित वचनमा गहिराईमा प्रभु तपाईँले डुबाउनुहोस् यहाँ प्रार्थना छौँ, ताकि प्रभु फेरि मण्डलीमा आएर तपाईँको जीवित वचनलाई प्रभु प्रचार गर्न सक्ने क्षमता तपाईँले दिनुहोस् यहाँ प्रार्थना छौँ पिता प्रभु। तपाईँले धन्यवाद दिन्छौँ। अनि जतिजना हामीले सुनेको छौँ, हामी सुन्ने प्रत्येक व्यक्तिलाई प्रभु सुनेर छोड्ने होइन प्रभु, त्यसलाई हामीले आफ्नो हृदयमा पक्रेर राख्ने हामीले क्षमता दिनुहोस् यहाँ प्रार्थना छौँ पिता। धन्यवाद। अनि विशेष गरी प्रार्थना छ प्रभु, जतिजना वृद्ध अवस्थामा बाबा आमा हुनुहुन्छ प्रभु, उनीहरूलाई बल तागत दिनुहोस्, समशक्ति, ज्ञान बुद्धि दिनुहोस् यहाँ प्रार्थना छौँ। हरेक रोग बिमारदेखि अलग्गै राख्नुहोस् यहाँ प्रार्थना छौँ पिता। अनि जतिजना मसिनो नानीहरू बालक छन् प्रभु, बालकहरूलाई प्रभु तपाईँको छत्र छाया मुनि राख्नुहोस् यहाँ प्रार्थना छौँ। तपाईँको आलो रगतले बाँधेर राख्नुहोस् यहाँ प्रार्थना छौँ। कुनै रोग बिमार, कुनै प्रभु झै झगडा गर्ने आत्माले नछपेकोस् यहाँ प्रार्थना छौँ। येशूको रगतले धोएर शुद्ध पारेर तपाईँको छोराछोरीलाई राख्नुहोस् यहाँ प्रार्थना छौँ। अनि विशेष गरी प्रार्थना छौँ जतिजना प्रभु मण्डलीमा प्रभु स्कुल जाने आउने भाइ बहिनी हुन्छ प्रभु, स्कुलहरूलाई पनि तपाईँ सहायता गर्नुहोस् यहाँ प्रार्थना छौँ पिता। अनि जतिजना काममा जाने आउनेहरू छन् प्रभु, काम परिश्रम गर्ने छन् प्रभु हप्ताभरि प्रभु, उनीहरूलाई तपाईँले हरेकलाई प्रभु तपाईँ उठाइ बसाइमा बोल ताकतसँग शक्ति दिनुहोस् यहाँ प्रार्थना छौँ। कुनै निराश पार्नु होइन, कुनै हत्या फिक्रीको आत्मा होइन प्रभु, तपाईँले उत्साहको आत्मा दिनुहोस् यहाँ प्रार्थना छौँ। तपाईँले बोल ताकतसँग शक्ति दिनुहोस् यहाँ प्रार्थना छौँ। जोस जागरेर दिनुहोस् यहाँ प्रार्थना छौँ, ताकि उनीहरूले प्रभु हप्ताभरि कमाएको दशांश भेटी प्रभु फेरि तपाईँको मण्डलीमा ल्याउनेछन्। अनि त्यसद्वारा प्रभु तपाईँको ठुलो महिमाको काम हुनेछन् प्रभु। धन्यवाद दिन्छु प्रभु, धन्यवाद। अनि जतिजना प्रभु तपाईँको छोरीहरू प्रभु यस मण्डलीमा मात्र नभएर सारा मण्डलीमा गर्भ धारण गर्ने छोरीहरू हुनुहुन्छ प्रभु, उनीहरूलाई प्रभु तपाईँलाई समशक्ति दिनुहोस्, बल तागत दिनुहोस् प्रभु। असल तरिकाले आफ्नो छोराछोरी बालक नानीहरूलाई प्रभु तपाईँले छोरीलाई त बल तागत दिनुहोस्, उनीहरूलाई जन्म दिन सकेको यहाँ प्रार्थना छौँ। असल असल नानीहरू तपाईँले जन्म दिनुहोस् यहाँ प्रार्थना छौँ पिता। धन्यवाद, धन्यवाद दिन्छु। अनि विशेष गरी प्रार्थना छौँ प्रभु, जुन हाम्रो मण्डली टिममा आउँदै हुनुहुन्छ प्रभु, उनीहरूको साथमा तपाईँले हुनुहोस् यहाँ प्रार्थना छौँ। सेवकाईमा हाम्रो प्रत्येकको साथमा तपाईँले रहनुहोस् यहाँ प्रार्थना छौँ। अनि विशेष गरी प्रार्थना छौँ हाम्रो पास्टर बुबा आमालाई प्रभु तपाईँले चङ्गाई गरिसक्नु भएको छ प्रभु, तपाईँले धन्यवाद दिन्छौँ। अनि उहाँको आफन्तले जुन भुटानमा प्रभु ग्रहण गरेको छ, तपाईँले चिनेको छ प्रभु, तपाईँले असल बिउ छोड्दै हुनुहुन्छ प्रभु। हालेलुया। त्यस बिउलाई प्रभु अनि असल तरिकाले ज्ञान बुद्धि दिने पास्टर बुबाहरू, एल्डर डिकनहरू तपाईँ त्यस छोरीलाई जुटाइदिनुहोस् यहाँ प्रार्थना छ प्रभु, ताकि राम्रो तपाईँको जीवित वचनहरू भोजन तपाईँको छोरीले तृप्त गर्न सकोस् यहाँ प्रार्थना छौँ प्रभु। त्यसद्वारा प्रभु, त्यस छोरीद्वारा प्रभु तपाईँको मण्डली धेरै बढ्न सकेको होस्, नयाँ आत्मा अझै बढ्न सकेको यहाँ प्रार्थना छ प्रभु। त्यस छोरीले सल गवाई बन्न सकेको यहाँ प्रार्थना छ पिता। धन्यवाद। अनि प्रार्थना छौँ हामी यस मण्डलीबाट हामी छुटेर आफ्नो घरतर्फ जानेछौँ। अनि जतिजना जुममा प्रभु अब बस्नुभयो अनि जुममा बस्नुभएकोलाई तपाईँले आशिष अनुग्रह गर्नुभएको छ। अनि मण्डलीमा आउनु सकेन उनीहरूको साथमा तपाईँलाई प्रार्थना छौँ। कति जुममा पनि बस्नु सकेका छैनन्, मण्डलीमा आउनु सकेका छैनन् प्रभु, उनीहरूलाई निगाह राख्नु प्रार्थना छौँ। तपाईँको छत्र छाया मुनि राख्नु प्रार्थना छौँ। हामीलाई थाहा छैन प्रभु, तपाईँलाई थाहा हुनुहुन्छ प्रभु, कस्तो अवस्थामा प्रभु उनीहरू छ प्रभु। धन्यवाद प्रभु। हामी एक एकको जीवन प्राण प्रभु तपाईँको हातमा दिन्छौँ। यो मण्डलीबाट हामी छुटेर आफ्नो घरतर्फ जाँदैछौँ प्रभु। छोटो यात्रा भए तापनि हामीले सहायता गर्नुहोस् यहाँ प्रार्थना छौँ पिता। अनि हप्ताभरिको काम कुरा अनि प्रभु सेवकाई सबै कुरा तपाईँको हातमा दिँदै आशिष माग्छौँ येशू ख्रीष्टको नाउँमा।
आमेन।
हाम्रो प्रभु येशूको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामी सबै पवित्र जनहरूसँग तपाईँकै आउनेवाला दोस्रो आगमन समय सधैँभरि स्थिर रहेका हुन्। आमेन।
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 जय मसीह, सबैलाई जय
सबैजना जय मसीह।
जय मसीह।
मसीह।